नमस्कार, म सविता गेवाली। आजको कक्षामा तपाईहरू सबैलाई स्वागत छ। आज हामीले जूनतारा छुन कविताको भावार्थका सम्बन्धमा चर्चा गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है। भाइ बहिनीहरू, आज हामीले जूनतारा छुन कविताको भावार्थका सम्बन्धमा चर्चा गर्नेछौँ। आज हामीले यस कविताको मूल भाव के हो त भन्ने विषयमा पढ्नेछौँ। जूनतारा छुन कविताका लेखक बालकृष्ण भट्टराई हुन्। कवि बालकृष्ण भट्टराईले जूनतारा छुन कविता मार्फत हामीलाई के सिकाउन खोजेका छन् त? यस कवितामा कस्तो विचार व्यक्त भएको छ? यस कविताको मूल भाव के हो त? आज हामीले पढ्नेछौँ। आज हाम्रो पाठ्यवस्तु पनि कविताको मूल भाव रहेको छ। मैले विभिन्न बुँदाहरू मार्फत जूनतारा छुन कविताको मूल भाव अथवा कविताको भावार्थ बताउनेछु। भाइबहिनीहरूले स्क्रिनमा ध्यान दिएर हेर्नुहोला है त। पहिलो बुँदामा छ, आजका साना बालबालिका नै भोलिको देशको कर्णधार हुनु। कवि बालकृष्ण भट्टराईले भोलिका राष्ट्र हाँक्ने, संसारलाई नयाँ विचार दिने आजका बालबालिकाको बारेमा चाहिँ यस कवितामा चर्चा गरेका छन्। आजका साना बालबालिका नै के हुन् त? भोलि यो देशका कर्णधार हुन्, यो देशका बलिया खम्बा हुन्। आज साना बालबालिका छन्, तर तिनै बालबालिका भोलि गएर यो देश चलाउने, देशको नेतृत्व गर्ने तहमा पुग्नेछन् भन्ने कुरा यस कवितामा व्यक्त भएको छ। जसरी सानो फिलिङ्गाले, आगाको सानो फिलिङ्गाले धरती सारालाई पोल्न सक्छ, सारा धरतीलाई पोल्न सके जस्तै भविष्यमा महान बन्ने व्यक्ति, भविष्यमा आफ्ना उत्कृष्ट विचार वक्तव्य राख्ने व्यक्ति आज सानो बालक छ। ऊ आज तोते बोली बोलिरहेको छ, तर ऊ पछि गएर के हो त? महान व्यक्ति बन्नेछ, देशको कर्णधार बन्नेछ। त्यसैले सानो भनी नहेप्नु है, साना भएर के भो त? आखिरीमा देश हाँक्ने भविष्यका कर्णधार भनेका आजका बालबालिका नै हुन् भन्ने विचार यस कवितामा व्यक्त भएको छ। अर्को बुँदामा छ, धरतीलाई सौन्दर्य र सिर्जनाले छुन आजका साना कपिला रूपी बालबालिकालाई उचित ज्ञान दिनुपर्ने। बोट राम्रो हुनको लागि त्यसलाई राम्रोसँग स्याहार सुसार गर्नुपर्छ। जब बोट राम्रो हुन्छ, धरती सौन्दर्यले छाउँछ, धरती पनि राम्रो हुन्छ। नयाँ नयाँ निर्माणले, नयाँ नयाँ रचनाले धरतीलाई सुन्दर बनाउँछ। आजका साना बालबालिकाले नै भोलि यो देशलाई थाम्नेछन्। भोलि देशको भविष्य नै यी साना बालबालिकाको काँधमा छ, तपाईँहरूको काँधमा छ। आज तपाईँहरू साना हुनुहुन्छ, तपाईँहरू आज कोपिला जस्तै हुनुहुन्छ। फुल ढकमक्क फुलेर फक्रनको लागि पहिला कोपिला लाग्नुपर्छ, अनि ती कोपिलाहरू बिस्तारै ढकमक्क फुलेर फक्रिन्छन्। कोपिलालाई चाहिँ फक्रन नदिनको लागि त्यसलाई उचित स्याहार सुसारको आवश्यकता पर्छ। फुल फुल्न दिनको लागि चाहिँ त्यसलाई मल जल पानी हालेर स्याहार गर्नुपर्छ। त्यसैले आजका बालबालिका भोलि गएर सुन्दर बन्नको लागि, राम्रो राम्रो काम गर्नका लागि ती बालबालिकालाई चाहिँ अवसर दिनुपर्छ, उचित ज्ञान दिनुपर्छ, संस्कार दिनुपर्छ, सबैले माया गर्नुपर्छ। यसो भयो भने आजका साना बालबालिका भोलि गएर चाहिँ महान व्यक्ति बन्छन्, यो देशको निर्माणमा लाग्छन्, देश हाँक्न सक्छन् भन्ने विचार पनि यस कवितामा व्यक्त भएको छ। अर्को बुँदामा छ, आजका बालबालिकाहरूबाट नै भोलिका महान साहित्यकार, वैज्ञानिक, समाजसेवी, राजनीतिज्ञ आदि व्यक्ति जन्मिने। आजका साना बालबालिकाहरू बिस्तारै हुर्कँदै बढ्दै जाँदाखेरि जोस जाँगरले भरिएका सौन्दर्यका खानी हुन्छन्। उनीहरूले पढ्दै लेख्दै ज्ञान सिक्दै अगाडि बढ्छन्। त्यसपछि आजका साना बालबालिकाहरू भोलि महान कोही साहित्यकार बन्छन्, कोही वैज्ञानिक बन्छन्, कोही समाजसेवी बन्छन्, कोही राजनीतिज्ञ बन्छन्, विभिन्न व्यक्ति बनेर चाहिँ समाजलाई चाहिँ राम्रो बनाउँछन्, समाजलाई सुन्दर बनाउनेछन्। यी सबै यी संसारमा भएका महान व्यक्तिहरू पनि जन्मदा सानै थिए। जन्मदाखेरि यिनीहरूले पनि तोते बोली नै बोल्थे। यिनीहरूले उचित स्याहार सुसार, संस्कार पाएर आज यो ठाउँमा पुगेका हुन्। उनीहरूले आफ्नो कडा मेहनत गरे, परिश्रम गरे, सबैबाट माया पाए, शिक्षा दीक्षा पाए अनि आज महान व्यक्ति भएर संसारभरि चिनिएका छन्। यी महान व्यक्तिहरू, यी आदर्श व्यक्तिहरू पनि पहिला सानै थिए। त्यसकारणले जन्मदाखेरि नै सबैले सबै कुरा सिकेर आउँदैन। उचित स्याहार सुसार, शिक्षा दीक्षा दिने हो भने र आफूले पनि कडा मेहनत गर्ने, पढ्ने लेख्ने हो भने भविष्यमा विचार पनि यस कवितामा व्यक्त भएको छ। अब अर्को बुँदा हेरौँ है त। भविष्यका नामी मानव बन्न सक्ने आजका बालबालिकालाई मायाका साथ आवश्यक ज्ञान र सिप सिकाउनु पर्ने। भोलि यो सुन्दर देशको भविष्य निर्माण गर्न आजका यी बालबालिकाहरूलाई आदर्श संस्कार र शिक्षा दीक्षा दिएर भविष्यका योग्य नागरिक बनाउनु पर्छ। सबैले माया ममता दिनुपर्छ, ज्ञान सिप सिकाउनुपर्छ। यिनीहरूको जीवन सुन्दर बनाउनको लागि सानैदेखि असल वातावरण दिनुपर्छ। अनि मात्रै आजका यी साना बालबालिका भोलिको देश हाँक्न सक्नेछन्, भोलि देशको मुहार फेर्न सक्नेछन्, देशको जिम्मेवारीलाई आफ्नो काँधमा राख्न सक्नेछन्, भविष्यका नामी मानव बन्न सक्नेछन्। जसरी Gorky, Newton, Buddha, Gandhi, Teresa, Nelson, Lincoln, Devkota, Sam आदि विभिन्न मानिसहरू मरेर पनि अमर भएका छन् भन्ने प्रसङ्ग पनि यस कवितामा रहेको छ। र अर्को अन्तिम बुँदामा छ, सबैको साथ र सहयोग पाएमा आजका बालकले भविष्यमा जूनतारा छुन सक्ने। सबैको साथ सहयोग माया पाएमा चाहिँ आजका बालबालिकाले पक्कै पनि भविष्यमा आफ्नो लक्ष्यमा पुग्न सक्नेछन्, आफ्नो उद्देश्यमा पुग्न सक्नेछन्। हरेक मानिससँग केही न केही प्रतिभा क्षमता लुकेर रहेको हुन्छ। बालबालिकामा पनि विभिन्न प्रतिभाहरू रहेका हुन्छन्। ती बालबालिकामा रहेको प्रतिभा क्षमतालाई चिनेर सबैले उनीहरूलाई माया साथ सहयोग दिने हो भने, उनीहरूलाई उचित संस्कार सिकाउने हो भने, अगाडि बढ्नको लागि राम्रो वातावरण सिर्जना गर्न सक्ने हो भने पक्कै पनि यी साना बालक भोलि गएर जूनतारा छुन सक्नेछन् अथवा आफ्नो लक्ष्यमा पुग्न सक्नेछन् भन्ने महान विचार यस कवितामा व्यक्त भएको छ। बालबालिका भनेका चाहिँ भोलिका देशका कर्णधार हुन्, देशका बलिया खम्बा हुन्। यिनीहरूलाई साना भनेर कसैले पनि हेप्नु हुँदैन। सानै भए पनि सबै बालबालिकामा अत्यन्तै धेरै प्रतिभाहरू हुन्छन्। जन्मदा सबै सानै हुन्छन्। Devkota, Gorky, Mandela, Lincoln, Laxmiprasad Devkota, Balkrishna Sam आदि सबै सानै थिए। यिनीहरूले राम्रो वातावरण पाए, आफूले कडा मेहनत र परिश्रम गरे अनि आज सबैको मनमुटुमा बस्न सफल भएका छन्। बालबालिका भनेका चाहिँ कोपिला हुन्। कोपिलामै चुडाउने काम कहिले गर्नु हुँदैन। कोपिलालाई ढकमक्क फुलेर फक्रन दिनुपर्छ, फक्रन दिनुपर्छ। राम्रो मलजल पाउँदा बिरुवा राम्रो भए जस्तै राम्रो संस्कार शिक्षा दीक्षा दिएमा चाहिँ आजका बालबालिका भोलि बुद्धिमान भएर संसारभरि चिनिन सक्छन् भन्ने विचार पनि यस कवितामा व्यक्त भएको छ। आजका बालबालिका भोलिका साहित्यकार, दार्शनिक, राजनीतिज्ञ, वैज्ञानिक हुन सक्छन्। त्यसैले यी बालबालिकालाई समयमै राम्रो शिक्षा दीक्षा दिनुपर्छ अनि राम्रोसँग पढेर लेखेर भविष्यमा सबैतिर नाम कमाउन सक्छन् अनि आफ्नो लक्ष्यमा पुग्न सक्छन् अनि बुद्धिमान भएर सबैका प्रिय व्यक्ति बन्न सक्छन् भन्ने विचार पनि यस कवितामा व्यक्त भएको छ। आज हामी कक्षाको अन्त्यतिर आएका छौँ। भाइ बहिनीहरूलाई मैले केही गृह कार्य दिन्छु, गर्नुहोला है त। गृह कार्यको 1 नम्बरमा रहेको छ, जूनतारा छुन कविताको मूल भाव लेख्नुहोस्। त्यसै गरी 2 नम्बरमा छ, बालबालिकालाई भविष्यका कर्णधार किन भनिएको हो? यी दुईटा प्रश्नको उत्तर गर्नुहोला है त। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwak.edu.np।
अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।